नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो यस फिनटेक ई लर्निङ हब युट्युब च्यानलमा। यस युट्युब च्यानल मार्फत हजुरहरूले फाइनेन्सियल तथा टेक्नोलोजिकल साथसाथै एक्सेल सम्बन्धी र पढाइ सम्बन्धी अनि सेयर बजार सम्बन्धी ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँलाई मेरो च्यानलका भिडियोहरू मनपर्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियो पनि लाइक गरिदिनु होला। आजको हाम्रो भिडियो भनेर रहेको छ एकदमै अहिलेको जल्दो बल्दो टपिक। नेपालमा अहिलेसम्म साथीहरू तपाईँहरूलाई थाहा होला, रिइन्सुरेन्स कम्पनी एउटा मात्र रहेको छ, नेपाल रिइन्सुरेन्स कम्पनी, जसको स्टक सिम्बल रहेको छ NRIC भनेर रहेको छ र जसको मार्केट प्राइस चाहिँ हाम्रो 600को रेन्जमा चलेको छ सायद। यो एउटा मात्र नेपालमा अहिले रहेको रिइन्सुरेन्स कम्पनी रहेको हो भने अब भने नेप्सेमा अर्को पनि रिइन्सुरेन्स कम्पनी आउन लागेको छ, लिस्टेड हुन लागेको छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले नेपाल रिइन्सुरेन्सको 624 रुपियाँ सेयरको दाम चलिरहेको छ भने यो नेपालको एक मात्र रिइन्सुरेन्स कम्पनी हो अहिलेको, जुन चाहिँ नेप्सेमा कारोबार भएको छ, जुन चाहिँ पब्लिक कम्पनी हो। भने नेपालमा अर्को पनि रिइन्सुरेन्स कम्पनी रहेको छ, हिमालयन रिइन्सुरेन्स कम्पनी। र यो हिमालयन रिइन्सुरेन्स कम्पनी चाहिँ अहिले चाहिँ प्राइभेटमा छ भने अब यो चाहिँ पब्लिकमा रूपान्तरण भएर चाहिँ यसले आफ्नो किता सेयरहरू चाहिँ पब्लिकलाई बेचेर यो चाहिँ पब्लिक कम्पनी हुन गइरहेको छ। यसैको बारेमा आजको भिडियो रहेको छ, कहिलेबाट चाहिँ हिमालयन रिइन्सुरेन्सको आइपिओ आउँदैछ भन्ने बारेमा रहेको छ साथीहरू। ल त साथीहरू, अब ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियोतर्फ। सबैभन्दा पहिला सुरु मैले तपाईँहरूलाई यसको आइपिओ कहिले आउँछ देखाउनको लागि सेयर संसारको वेबसाइटमा लिएर जान गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूलाई कम्पनीले जहिले पनि सेयर खुलाउनुभन्दा, पब्लिकलाई सेयर खुलाउनुभन्दा पहिला सुरु त्यहाँको हाइड्रो पावर प्रोजेक्टहरू हो भने कुन जिल्लामा चाहिँ त्यो हाइड्रो पावर सञ्चालन छ त्यहाँको लोकल बासिन्दाहरूको लागि र विदेशमा रहेका वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको लागि चाहिँ पहिला कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्ने गर्दछ र उहाँहरूलाई आइपिओ सेयर बेचिसकेपछि बल्ल पब्लिकको लागि खुलाउनेछ भने यो कम्पनीको चाहिँ हिमालयन रिइन्सुरेन्स यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ HRL भनेर यसको स्क्रिप्ट सिम्बल रहेको, स्क्रिप्ट रहेको छ। हिमालयन रिइन्सुरेन्सले चाहिँ वैदेशिक रोजगारमा रहेका मान्छेहरूको लागि चाहिँ 30 लाख किता खुलाउँदैछ यसले भने पब्लिक, जेनरल पब्लिक, साधारण सर्वसाधारणको लागि भने यसले 3 करोड सेयरको किता खुलाउँदैछ है साथीहरू। एकदमै धेरै किता रहेको छ, पर्ने म्याक्सिमम चान्स रहेको छ। के कति भर्ने, कसरी भर्ने, यसको बारेमा विस्तृत जानकारी, यसको आर्थिक अवस्था कस्तो छ, वित्तीय अवस्था कस्तो छ, सबै म तपाईँहरूलाई यो भिडियोमा भन्ने नै छु। कृपया भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र भिडियोको बारेमा केही बुझ्नु भएन भने कमेन्ट पनि गर्नुहोला। सबैभन्दा पहिला सुरु म तपाईँहरूलाई देखाउन चाहन्छु यो आइपिओ भने आज रहेको छ, नोभेम्बर 17 रहेको छ साथीहरू, आज यानि कि मङ्सिर 1 गते रहेको छ मैले यो भिडियो बनाएको दिन। भने कम्पनीले चाहिँ वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको लागि चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनीले 30 लाख किता, यानि कि वैदेशिक रोजगारमा गएकाहरूले एकजनाले 10 किता मिनिमम भर्ने हो भने 3 लाखजना वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई चाहिँ पर्ने सम्भावना रहेको छ यसको आइपिओ। र यो आइपिओ खुल्दैछ तपाईँको नोभेम्बर 20 देखि डिसेम्बर 4 सम्म, यानि कि मङ्सिर 4 गतेदेखि हजुरहरूको मङ्सिर 4 गतेदेखि मङ्सिरको 18 गतेसम्म यसको आइपिओ निष्कासन रहनेछ साथीहरू, वैदेशिक रोजगारमा रहेका युवाहरूको लागि। भने उहाँहरूको लागि चाहिँ कम्पनीले आफ्नो फेस भ्यालु यानि कि अङ्कित मूल्य 100 रुपियाँमा चाहिँ 100 दरले उहाँहरूको लागि चाहिँ सेयर खुलाउँदैछ। वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले मिनिमम 10 किता गरेर 100 रुपियाँमा नै उहाँहरूले चाहिँ 1000 रुपियाँमा चाहिँ यो सेयर भर्न सक्नुहुन्छ, एक किताको 100 रुपियाँको दरले। भने सर्वसाधारणहरूको लागि भने यसले प्रिमियममा निष्कासन गरेको छ। हिमालयन रिइन्सुरेन्सले सर्वसाधारणलाई चाहिँ अङ्कित मूल्य 100मा 106 रुपियाँ प्रिमियम गरेर टोटलमा 206 रुपियाँमा चाहिँ 3 करोड किता खुलाउँदैछ, 3 करोड किता बिक्री गर्न खोजिरहेको छ। 3 करोड किता यानि कि साथीहरू हरेक भर्ने व्यक्तिहरूले 10 किता भर्नुभयो भने 30 लाखजना व्यक्तिलाई पर्ने चान्स रहेको छ। यो चाहिँ धेरै नै धेरै पर्ने सम्भावना छ, लगभग 80-90% नै भनौँ न, 90भन्दा बढी पर्सेन्टेज पर्ने चान्सहरू रहेको छ यहाँनिर। किन भन्दाखेरि नेपालमा डिम्याट एकाउन्ट खोल्नेहरू 60 लाख पुगेका छन् भने मेरो सेयर एकाउन्ट होल्डरहरू 40-45 लाखभन्दा बढी छन् भने अगाडिको दुई तिनवटा 5-10वटा कम्पनीहरूको चाहिँ अगाडिको लास्टमा अहिले आइपिओ खुलाएको कम्पनीहरूको चाहिँ ट्रेन्ड एनालाइसिस गर्ने हो भने चाहिँ आइपिओ भर्ने व्यक्तिहरूको सङ्ख्या भने चाहिँ 15 लाखदेखि 20 लाखसम्मको हाराहारीमा रहेको पाइन्छ र धेरै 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 किता खुलाएको कम्पनीहरूको चाहिँ 25देखि 30 लाखसम्मकोले नै भरेको पाइएको छ यहाँनिर। भनेपछि यो कम्पनीले पनि धेरै खुलाउँदैछ भने चाहिँ धेरैजनाले भर्नुभयो भने पनि 30 लाखभन्दा धेरै बढीले चाहिँ नभर्लान् भन्ने हाम्रो आश रहेको छ। त्यसले गर्दाखेरि लौ लौ भरेको जति सबैजनालाई 10 किता पर्ने म्याक्सिमम् चान्स रहेको छ। यदि भर्ने व्यक्ति 30 लाखजनाभन्दा बढी हुनुभयो भने चाहिँ सबैलाई भर्न पर्न सक्छ, तर म्याक्सिमम चान्स मैले देखेको अनुसारले 90% भन्दा बढीलाई यहाँनिर पर्ने चान्स चाहिँ छ हिमालयन रिइन्सुरेन्सको। र यो चाहिँ सर्वसाधारणलाई भने अङ्कित मूल्यमा 100 रुपियाँमा खुलाएको छैन, 100 मूल्यमा 106 रुपियाँ प्रिमियम थपेर टोटल मूल्य 206 रुपियाँमा चाहिँ कम्पनीले चाहिँ सर्वसाधारणको लागि खुलाउँदैछ। र यो कहिले खुलाउँदैछ सर्वसाधारणको लागि भनेको चाहिँ यो चाहिँ मिति तय भइसकेको छैन, अहिले केही दिनमा सायद मिति तय हुन्छ होला। मेरो च्यानलमा कृपया बनिरहनु होला, म तपाईँहरूलाई अपडेट गराउने नै छु कहिलेदेखि कहिलेसम्म खुल्छ भनेर यसको बारेमा। ल त साथीहरू, अब यो कम्पनीको बारेमा चाहिँ यसको वित्तीय अवस्था के छ, यसमा लगानी गर्न ठिक छ कि छैन, यसको नेटवर्थ कति छ, यसको कम्पनीको चाहिँ बुक भ्यालु कति छ हैन, कम्पनीको चाहिँ इपिएस कति छ, अर्निङ कति छ हैन, यो सबैको बारेमा म तपाईँहरूलाई भन्ने छु। त्योभन्दा पहिला सुरु चाहिँ म तपाईँहरूलाई एउटा न्युज देखाउन चाहन्छु। मैले यो हिमालयन रिइन्सुरेन्सको एउटा न्युज यहाँ पढेको थिएँ। त्यहाँ के लेखिएको छ भन्दा स्थापनाको 6 महिनामा नै हिमालयन रिइन्सुरेन्सको बिमा शुल्क यानि कि प्रिमियम इन्कम 30 करोडभन्दा माथि, नाफा 12 करोड 47 लाख भनेर आएको छ। र हेर्नु त, स्थापना भएको धेरै पनि भएको छैन, स्थापना भएको 6 महिनामा नै कम्पनीको चाहिँ 30 करोडभन्दा माथि बिमा शुल्क रहेको छ। प्रिमियम इन्कम, प्रिमियमबाट सङ्कलन गरेको रकम 30 करोडभन्दा माथि र क्लेमहरू तिरेर अरू अरू खर्च घटाएर कम्पनीको नाफा मात्रै 12 करोड 47 लाख भएको छ 6 महिनामा। त्यो पनि एक वर्ष पनि नभइकन आधा वर्षमा नै 12 करोड 47 लाख रुपियाँ चाहिँ कम्पनीले चाहिँ नाफा कमाउन सफल भएको छ भने यस्तो रिइन्सुरेन्स कम्पनी चाहिँ नेपालको पहिलो रिइन्सुरेन्स कम्पनी नेपाली रिइन्सुरेन्स कम्पनीलाई चाहिँ टक्कर दिनको लागि चाहिँ यो कम्पनी आइरहेको छ नेपालको रिइन्सुरेन्समा। र यो कम्पनीले नेपाल रिइन्सुरेन्सभन्दा धेरै नाफा आर्जन गरेको छ कम्पेरिजन गर्दाखेरि, र यसले भविष्यमा पनि नेपाल रिइन्सुरेन्सको भन्दा धेरै माथि सेयर पुग्न सक्ने अनुमान गर्न सकिन्छ। साथीहरू, यो न्युज पनि तपाईँहरू पढ्न चाहनुहुन्छ भने विस्तृत रूपमा म भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँहरूले यो न्युज पढ्न सक्नुहुन्छ। एकदमै राम्रो बिमा शुल्क आर्जन गरेको छ भने एकदमै राम्रो नाफा पनि रहेको छ। 12 करोड 47 लाख नाफा 6 महिनामै भने एकदमै धेरै हो साथीहरू यसको। अब ठिक छ, म तपाईँहरूलाई अब कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ जारी गर्नको लागि प्रकाशन गरेको चाहिँ यो विवरण पत्र, सेयर जारी गर्नको लागि कम्पनीले प्रोस्पेक्टस भन्छ इङ्ग्लिसमा यसलाई। प्रोस्पेक्टस भनेको चाहिँ विवरण पत्र, यानि कि कम्पनीको चाहिँ अवस्था के कस्तो छ होइन, हामीलाई पैसा दिनुहोस्, हामी तपाईँहरूलाई सेयर दिन्छौँ, तपाईँहरूले किन हाम्रो कम्पनीमा लगानी गर्ने त होइन, हाम्रो कम्पनीमा लगानी गर्दाखेरि हाम्रो कम्पनीको लगानीको अवस्था के छ, अहिलेको अवस्था, वित्तीय अवस्था, त्यसको बारेमा चाहिँ कम्पनीहरूले चाहिँ एउटा चाहिँ डिटेल एउटा स्टेटमेन्ट अथवा एउटा विवरण बनाउँछ। उक्त विवरणलाई विवरण पत्र भनेर भनिन्छ र यही विवरण पत्र अनुसारले चाहिँ कम्पनीको चाहिँ आर्थिक अवस्था कस्तो छ हैन, यो अवस्था हेरेर चाहिँ लगानीकर्ताहरूले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। हुन त अहिले हामी आइपिओ भन्ने बित्तिकै आँखा चिम्लेर लगानी गर्ने गरेका छौँ, तर साथीहरू यो विवरण पत्र प्रोस्पेक्टस हेर्न एकदमै जरुरी रहेको छ। यदि तपाईँहरू एकाउन्ट्सको, फाइनेन्सको अथवा यो म्यानेजमेन्ट फिल्डको स्टुडेन्ट हुनुहुन्छ या चार्टर्ड एकाउन्टेन्सी कोर्स गरिरहेको हुनुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ विवरण पत्रले एकदमै ठुलो भूमिका निर्वाह गर्छ। विवरण पत्र हेरेर नै कम्पनीका इन्भेस्टरहरूले चाहिँ कम्पनीमा लगानी गर्नुपर्ने हुन्छ। र अब म यहाँ तपाईँहरूलाई भन्न गइरहेको छु, यहाँनिर विवरण पत्र, यो विवरण पत्रको लिङ्क पनि म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ क्लिक गरेर तपाईँहरूले सिधै डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। यो 67 पेजको छ साथीहरू, धेरै ठुलो छ यो, तर म तपाईँहरूलाई यो विवरण पत्रको इम्पोर्टेन्ट इम्पोर्टेन्ट डिटेलहरू जुन चाहिँ जान्नै पर्ने हुन्छ के कस्तो छ त्यसको बारेमा भन्नेछु सुरुमा है त। सबैभन्दा पहिला सुरुमा हेरौँ, मैले यसलाई जुम गरेँ। हिमालयन रिइन्सुरेन्स कम्पनी छ, रजिस्टर कार्यालय रहेको रहेछ यसको वडा नम्बर 1 नेपालमा महाराजगञ्ज ललिता भवनमा रहेको रहेछ। यसको चाहिँ कम्पनीको वेबसाइट र कम्पनीको इमेल एड्रेस यहाँ दिइएको छ, यहाँ वेबसाइट, यहाँ इमेल एड्रेस यहाँ दिएको छ। अब कम्पनीको यहाँनिर हेरौँ साथीहरू, अहिले हाम्रो आर्थिक वर्ष चलिरहेको छ 2079-80। 2079-80 को आर्थिक वर्ष त सकियो, तर यसको अडिट कम्प्लिट गर्ने डेट अहिलेसम्म पनि सकिएको छैन, किनकि 2079-80 साल 2080 को 1 असार 31 गते सकिन्छ भने 2080-81 को अडिट चाहिँ कम्पनीहरूले चाहिँ 2079-80 को अडिट चाहिँ कम्पनीले 2080 सालको चाहिँ पुस मसान्तभित्रमा गरिसक्नु पर्ने हुन्छ र आज भर्खर मङ्सिर 1 गते भएको छ। त्यही भएर चाहिँ 2079-80 को चाहिँ अडिटहरू नसकिएको भएर कम्पनीले चाहिँ 79-80 को चाहिँ यहाँनिर वास्तविक एक्चुअल डिटेल के हो त्यो एक्चुअल फिगरहरू यहाँनिर चाहिँ कम्पनीले अडिट नभएको कारणले गर्दा यहाँ राख्न सकेको छैन। त्यही भएर 79-80 भन्दा अगाडि 78-79 77-78 को चाहिँ अडिट भएको कारणले गर्दा अडिटेड रिपोर्ट अनुसारको डिटेल राखिएको छ भने 2079-80 को चाहिँ अडिट कम्प्लिट नभएको भएर अडिट गर्नलाई टाइम अझ बाँकी छ, पुस अन्तिमसम्ममा आउँछ अडिट सकाउनु पर्ने म्याद, अझै टाइम भएको कारणले सायद अडिट हुँदै होला। त्यही भएर कम्पनीले चाहिँ अपरिष्कृत यानि कि अनअडिटेड, अडिटरले अडिट नगरेको यो चाहिँ प्रोजेक्टेड अथवा अलिकति यसमा चाहिँ घटबड हुनसक्छ अडिट गर्दाखेरि चाहिँ अलाउन्स डिसअलाउन्सहरू खर्चहरू यसो गरेर एसेट लाइबिलिटिज रिभ्यालुएसन यस्तो कारणले गर्दाखेरि केही थोडा बहुत चेन्ज हुनसक्छ अडिटको कारणले गर्दाखेरि। त्यही भएर अडिट नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अनअडिटेड रिपोर्ट यहाँनिर कम्पनीले चाहिँ यो 79-80 सालको यहाँनिर राखिएको छ।
भने यो 79-80 भन्दा अगाडि 2078-79 र 77-78 को भने अडिटेड डाटा अनुसारको audited balance sheet, audited financial statement अनुसारको चाहिँ यहाँनिर विवरणहरू कम्पनीले राखेको छ। अब कम्पनीको नेटवर्थ हेरौँ है त। जस्तै अहिलेको उहाँहरूको 80 साल असार मसान्तसम्म भनेपछि 79-80 आर्थिक वर्ष भनौँ न, यो 79-80 आर्थिक वर्षको तपाईँले नेटवर्थ हेर्नुभयो भने कम्पनीको रहेको छ 110 रुपियाँ। अब तपाईँहरूलाई लाग्ला यो नेटवर्थ भनेको के हो? नेटवर्थ भनेको के हो भन्दा कम्पनीको औकात हो कि नेटवर्थ भनेको एउटा सेयरको चाहिँ भ्यालु कति छ त। जस्तै कम्पनीको अङ्कित मूल्य 100 रुपियाँ हो भने चाहिँ जस्तै कम्पनीले जति पनि नाफा कमाउँछ सबै नाफाहरू कम्पनीको रिजर्भमा जोडिँदै जान्छ। तर रिजर्भमा जोडिएको जुन नाफा कसको हो त भन्दाखेरि सेयर होल्डरहरू जो हो, इक्विटी सेयर होल्डरहरू, उहाँ इक्विटी सेयर होल्डरहरूकै पैसा हो त्यो, किनकि इक्विटी सेयर होल्डरकै पैसाले कमाएको पैसाहरू रिजर्भमा ट्रान्सफर हुने हो। भनेपछि नेटवर्थ भनेको के हो भन्दाखेरि इक्विटी सेयर होल्डरहरूले जुन आइपिओबाट अथवा प्रमोटरहरूले जुन सेयर सुरुमा कम्पनीमा लगाउनुहुन्छ त्यो सेयर क्यापिटलको पैसा प्लस त्यो सेयर क्यापिटलबाट कम्पनीले नाफा कमाउँदै नाफा कमाउँदै गएर हरेक वर्ष रिजर्भमा, रिजर्भ भनेको चाहिँ तपाईँको तिजोरी जस्तो सम्झिनुहोस् न, त्यहाँनिर चाहिँ कम्पनीले हरेक वर्षको नाफा चाहिँ त्यहाँनिर त्यो तिजोरीमा जम्मा गरिरहन्छ, भर्दै जान्छ भर्दै जान्छ। किन भर्छ भन्दाखेरि कम्पनीलाई कुनै बेलामा नाफा घटी हुनसक्छ अथवा कुनै बेलामा कम्पनी लसमा पनि जान सक्छ। त्यस्तो बेलामा त्यो रिजर्भमा भएको पैसाबाट कम्पनीले युटिलाइज गरेर चाहिँ आफ्नो खर्चहरू चाहिँ कम्पनीले मिट गर्ने गर्छ यहाँनिरबाट। भनेपछि नेटवर्थ भनेको चाहिँ कम्पनीको चाहिँ आफ्नो सेयर क्यापिटलको पैसा प्लस सेयर होल्डरहरूले जुन जे जति पनि नाफा कमाएको हुन्छ प्रफिट एन्ड लसबाट नाफाहरू हरेक सालको अगाडिदेखि अहिलेसम्म कमाएको नाफाहरू चाहिँ रिजर्भमा गएर जोडिन्छ रिजर्भमा, होइन। भनेपछि त्यो रिजर्भको पैसा पनि कसको हो भन्दाखेरि सेयर होल्डरहरूकै हो। भनिसकेपछि 100 रुपियाँको सेयर होल्डरहरूको पैसा कति भएको छ भन्दा 110 जति भएको रहेछ यहाँनिर। भनेपछि 10 रुपियाँ जति कम्पनीले पर सेयरमा चाहिँ रिजर्भ चाहिँ पर सेयरमा 10 रुपियाँ जति चाहिँ कम्पनीले चाहिँ अगाडि सालदेखिको नाफाहरू बचाएर चाहिँ 110 रुपियाँ चाहिँ भएको रहेछ भनेर बुझ्नु पऱ्यो यहाँनिर। भने योभन्दा अघिल्लो सालको अडिटेड डाटा 78-79 सालको चाहिँ 103 रुपियाँ छ रिजर्भ, भने 77-78 को चाहिँ 100 रुपियाँको 100 रुपियाँ नै छ मोटामोटी। रिजर्भको यो रिजर्भ यानि कि नेटवर्थ भन्छ यसलाई, होइन। नेटवर्थको अवस्था प्रति सेयर नेटवर्थ हो, नेटवर्थ पर सेयर हेर्ने हो भने चाहिँ साथीहरू यो कम्पनीको अलिक कम देखेको छु मैले, किनकि हेर्नुहोस् है 100 रुपियाँको फेस भ्यालु छ होइन कम्पनीको, तर 110 रुपियाँ नेटवर्थ भनेको नेटवर्थ चाहिँ खासै राम्रो भएको देखिन्न है रिजर्भ चाहिँ कम्पनीको। हो कम्पनी स्थापना भएको धेरै साल भएको छैन, त्यही भएर पनि होला अहिले नाफा त कमायो कम्पनीले त्यहाँनिर होइन, तर सेयर क्यापिटल कम्पनीको बढी भएर पनि यो चाहिँ नेटवर्थ पर सेयरमा चाहिँ त्यति धेरै इफेक्ट आउन सकिरहेको छैन यहाँनिर चाहिँ। र आगामी दिनहरूमा चाहिँ कम्पनीले अब यहाँ उनीहरूको चाहिँ प्रक्षेपित हुने उनीहरूको प्रोजेक्टेड चाहिँ कति छ भन्दाखेरि अर्को वर्ष 80-81 चाहिँ 110बाट 149, मोटामोटी 150 भनौँ न, 150 रुपियाँ पर सेयर चाहिँ उनीहरूको चाहिँ नेटवर्थ बढाउने कम्पनीको लक्ष्य रहेको छ भने 81-82मा 165 रुपियाँ र 82-83मा 188। ठिक छ, राम्रै लक्ष्य रहेको छ कम्पनीको, यो अनुसारले पुरा गर्यो भने चाहिँ धेरै राम्रो देखिन्छ। तर अहिलेकै करेन्ट अवस्था हेर्ने हो भने चाहिँ 110 रुपियाँ नेटवर्थ, 103 रुपियाँ यो भनेको चाहिँ खासै राम्रो नेटवर्थ चाहिँ मानिन्न साथीहरू यहाँनिर होइन। अब तपाईँको प्रति सेयर आम्दानी यानि कि अर्निङ पर सेयर, एउटा सेयरले कति रुपियाँ कमायो त यहाँनिर होइन। नेटवर्थ भनेको चाहिँ एउटा सेयरको दाम कति हो त वास्तवमा, आज कम्पनी बन्द भयो, आज कम्पनी बेच्यो भने चाहिँ इक्विटी सेयर होल्डरले कति पाउँछ त पैसा भने चाहिँ प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थ पर सेयर। आज कम्पनी लिक्विडेट भयो, आज कम्पनी बन्द भयो भने इक्विटी सेयर होल्डरको पैसा, इक्विटी सेयर होल्डरहरूले चाहिँ 110 रुपियाँ पाउँछ 100 रुपियाँको सेयर लगानी गर्नेहरूले। भनेपछि यसमा त नाफा त छ छन त, तर खासै धेरै चाहिँ छैन यहाँनिर होइन। अब अर्निङ पर सेयर भनेको चाहिँ एउटा सेयरले कति कमाउँछ त पैसा होइन। जस्तै अहिलेको अवस्था हेर्ने हो भने 79-80 को अनअडिटेड डाटा अनुसारले पर सेयर एउटा सेयरले 100 रुपियाँको एउटा सेयरले चाहिँ 6 रुपियाँ 32 पैसा जति कमाएर दिने उनीहरूले चाहिँ यहाँनिर चाहिँ यो सालको चाहिँ यिनीहरूले अनअडिटेड रिपोर्टमा चाहिँ यति देखाइएको छ भने अघिल्लो सालकोमा चाहिँ अडिटेड रिपोर्ट अनुसारले 100 रुपियाँको एउटा सेयरले 4 रुपियाँ 17 पैसा कमाएको छ। यो पनि अवस्था हेर्ने हो भने एकदमै नाजुक अवस्था हो, यो त्यति राम्रो चाहिँ होइन, किनकि तपाईँले 100 रुपियाँ ब्याङ्कमा लगेर राख्नुभयो भने, तपाईँहरूले एफडीमा राख्नुभयो भने वर्षको 9% दरले तपाईँले 9 रुपियाँ कमाउनुहुन्छ होइन। भनेपछि यहाँसँग लगानी गरेर तपाईँहरूले एक वर्षमा जम्मा यो त अहिले अनअडिटेड छ अझ 6 रुपियाँ 32 पैसा त अडिटेड नै हेरौँ न अघिल्लो सालको अडिटेड अनुसारले जम्मा 4 रुपियाँ 17 पैसा। त्यही 100 रुपियाँ तपाईँले ब्याङ्कमा राख्नुभयो भने वर्षको 9% दरले ब्याङ्कले एफडीमा पनि इन्ट्रेस्ट दियो भने 9 रुपियाँ कमाउनुहुन्छ भने कम्पनीले चाहिँ 100 रुपियाँको सेयरले चाहिँ 4 रुपियाँ मात्र कमाइरहेको छ। यसरी कम्पेयर गर्ने हो भने पनि अर्निङ पर सेयर यानि कि प्रति सेयर आम्दानी चाहिँ खासै राम्रो चाहिँ होइन कम्पनीको है। अब तपाईँहरूको सञ्चित नाफा यहाँनिर रु हजारमा देखिएको छ। यो सञ्चित नाफा जति भए पनि साथीहरू तपाईँहरूको चाहिँ सेयर क्यापिटलको एमाउन्ट धेरै छ भने चाहिँ जस्तै पर सेयर नेटवर्थ र नेटवर्थ पर सेयर अथवा इपिएस पर सेयर चाहिँ अलिकति कम हुने गर्छ, किनकि कम्पनीहरूको चाहिँ अलरेडी नै प्रमोटरहरूको सेयरको सङ्ख्या बढी छ भने चाहिँ त्यस्तो हुन आउँछ है साथीहरू। अब त्यही भएर यहाँनिर कम्पनीको नेटवर्थ र आम्दानी हेर्ने हो भने खासै राम्रो चाहिँ कम्पनीको अवस्था अहिले चाहिँ छैन। तर कम्पनीले चाहिँ इपिएस पनि अर्को सालदेखि चाहिँ 10 रुपियाँ, 15 रुपियाँ र 22 रुपियाँ जति बढाउने लक्ष्य लिएको छ। लक्ष्य लिए अनुसारले कम्पनीले यो लक्ष्य हासिल गर्यो भने चाहिँ धेरै राम्रो हुन्छ यहाँनिर, किनकि 10 रुपियाँ, 25, 15 रुपियाँ इपिएस, 22 रुपियाँ इपिएस भने धेरै राम्रो हो एक वर्षमा।
कम्पनीले यति कमाउनु भनेको। यो अनुसारले कम्पनीले टार्गेट फुलफिल गर्यो भने चाहिँ राम्रै छ। तर अहिलेकै अवस्था हेर्दाखेरि चाहिँ यो 4 रुपियाँ अर्निङ पर सेयर भने चाहिँ खासै राम्रो मानिन्न साथीहरू यहाँनिर। र अब तपाईँहरूलाई यो कम्पनीको सेयरमा चाहिँ लगानी गर्दा नाफा हुन्छ कि घाटा हुन्छ भन्ने चाहिँ सोझो हिसाब कसरी गर्ने त होइन। जस्तै यहाँनिर अरू अरू पनि छ होइन, अघिल्लो सालको ब्यालेन्स सिटहरू छ, यसपालिको पनि अब जो प्रोजेक्टेड ऊहरू छ, अब कमिङ आउँदो 3 वर्षसम्मको यिनीहरूको projected PL account, projected balance सिटहरू होइन, नाफा नोक्सान हिसाबहरू छ यहाँनिर सबै। त्योभन्दा सुरुमै सोझो हिसाबले यो त्यो नि म तपाईँहरूलाई भन्छु के के हेर्ने कसरी डिसाइड गर्ने भनेर। तर त्योभन्दा पहिला सुरु चाहिँ सोझो हिसाबले तपाईँहरूले सेयरमा लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन भनेर हेर्ने कसरी त भन्दाखेरि यो कम्पनीले सर्वसाधारणलाई कतिमा सेयर खुलाउँदैछ यो हेर्नुहोस् सबभन्दा पहिला सुरु। पब्लिक कम्पनीको लागि चाहिँ पब्लिकहरूको लागि चाहिँ यो कम्पनीले चाहिँ 206 रुपियाँमा सेयर खुलाउँदैछ यहाँनिर 3 करोड किता, 3 करोड किता पब्लिकको लागि 206 रुपियाँमा खुलाउँदैछ। अब हेर्नुहोस् है, हिसाब गर्नुहोस् है, तपाईँहरूको 206 रुपियाँ लगानी पैसा जाँदैछ एउटा सेयर किन्दाखेरि। भनेपछि कम्पनीको नेटवर्थ पर सेयर कति छ भन्दाखेरि जस्तै यो अहिले चाहिँ अनअडिटेड हो 110 त, तर कम्पनीको अडिटेड अघिल्लो सालको लेटेस्ट अडिटेड अनुसारले चाहिँ 103 रुपियाँ हो नेटवर्थ। भनेपछि जहिले पनि नेप्सेमा कारोबार सुरु हुँदाखेरि नेटवर्थ जति छ कम्पनीको नेटवर्थ र त्योदेखि त्यसको 3 गुणासम्मको ग्यापमा चाहिँ त्यो डिफ्रेन्सबाट चाहिँ कम्पनीहरूको चाहिँ त्यो ग्यापबाट त्यो रेन्जबाट चाहिँ कम्पनीहरूको चाहिँ कारोबार सुरु हुन्छ पहिलो कारोबार। यानि कि कम्पनीको 103 रुपियाँ नेटवर्थ भयो भने 103 इन्टु यसको 3 गुणा भनेको 309 रुपियाँ, भनेपछि 103देखि 309 रुपियाँको बिचमा चाहिँ कारोबार सुरु हुन्छ कम्पनीको है साथीहरू। म तपाईँहरूलाई यहाँनिर लेख्छु जस्तै 103देखि टु 309, 103देखि 309 जतिको यो रेन्जमा कारोबार सुरु हुन्छ 103देखि 309को रुपियाँमा। अब कम्पनी सेयर खुलाउँदैछ 206 रुपियाँमा, तर कम्पनीको पहिलो कारोबारै 103 रुपियाँमा खुल्न पनि सक्छ साथीहरू, लोवर रेन्जबाट लोवर स्ल्याबबाट खुल्न पनि सक्छ। यदि कम्पनीको पहिलो कारोबार 103बाट खुल्यो भने सिधै सोझै घाटा छ सेयर होल्डरहरूलाई, लगभग डबल आधा जति सेयर होल्डरहरूको पैसा घटिहाल्छ, किनकि 206 रुपियाँ कम्पनीले खुलाउँदैछ 206 रुपियाँमा। कम्पनीको औकात भने नेटवर्थ भने जम्मा 103 रुपियाँ छ एउटा सेयरको नेटवर्थ। भनेपछि यो नेटवर्थको लोवर स्ल्याबबाटै तपाईँहरूको चाहिँ ओपनिङ रेन्ज, यो ओपनिङ रेन्ज चाहिँ लोवर स्ल्याबबाटै तपाईँहरूको स्टार्टिङ भयो भने चाहिँ सेयर होल्डरहरूलाई घाटा छ त्यहाँ 103मा। र पहिलो कारोबार 309 रुपियाँमा भयो भने सेयर होल्डरहरूलाई फाइदा छ होइन। अब पहिलो कारोबार 309 रुपियाँमा भयो भने पनि त्यो दिन कम्पनीले नेगेटिभ सर्किट हान्यो भने 309 रुपियाँबाट घटेर त्यो कतिमा आउँछ भन्दाखेरि दिनको 10%ले घट्यो भने कम्पनीको जस्तै इन्टु 9 होइन, भनेपछि 90% मात्र बाँकी रहन्छ। 309 रुपियाँबाट कम्पनीले चाहिँ यदि हायर रेन्जबाटै खुलेर कम्पनीले नेगेटिभ सर्किट हान्यो भने पनि तपाईँको कति हुन्छ भन्दाखेरि 278 रुपियाँमा चाहिँ कम्पनीको क्लोजिङ प्राइस हुन्छ होइन। अब 309 हायर रेन्जबाटै खुलेर कम्पनीले 10% सर्किट हान्यो भने त 309 रुपियाँमा 10% 30 रुपियाँ जोड्दाखेरि तपाईँको 339 रुपियाँ हुन्छ। त्यो गर्दाखेरि चाहिँ सेयर होल्डरहरूलाई नाफा नै हुन्छ, लगभग डबलभन्दा बढीको नाफै हुन्छ त्यो गर्दा चाहिँ है। अब ओपनिङ कतिमा खुल्छ भन्ने हो, ओपनिङ खुल्छ कम्पनीको 103 रुपियाँमा ओपनिङ रेन्ज डिसाइड भएर पहिलो कारोबार 103मा भयो भने सेयर होल्डरहरूलाई घाटा भयो। अब त्यो चाहिँ अलिकति रिस्क लिएर लगानी गर्नुपर्ने छ। अब अहिलेको अवस्थामा सेयर सप्लाई बढी भइरहेको बेलामा र मार्केट पनि अलिकति बेरिस ट्रेन्डमा भएको हुँदा र इकोनोमी पनि अलिकति क्राइसिसमा भएको हुँदा मान्छेलाई पैसा चाहिरहेको भएर अलिकति नाफा भयो भने बेच्ने ट्रेन्ड आएको भएर यसबाट चाहिँ मेरो हिसाबले चाहिँ कम्पनीको सेयर होल्डरहरूले चाहिँ खासै राम्रो चाहिँ अहिले सर्ट टर्ममा चाहिँ त्यति प्रफिट मार्जिन क्यापिटल गेन चाहिँ हुन्छ जस्तो म देख्दिनँ सर्ट टर्ममा। तर कम्पनीको फाइनेन्सियल अवस्थाहरू जुन अहिलेको लेटेस्ट प्रोग्रेसहरू छ, अघि मैले भने कम्पनीले 6 महिनामा नै कति करोड नाफा कमायो भनेर यहाँ जुन भने कम्पनीको एउटा रिपोर्ट आएको छ कि कम्पनीले 6 महिनामा नै 30 करोडभन्दा माथिको चाहिँ प्रिमियम इन्कम बिमा शुल्क आर्जन गर्यो भने प्रफिट चाहिँ कम्पनीको 12 करोड जति रहेको छ। यस्तै यस्तै कम्पनीले राम्रोसित प्रोग्रेस गर्दै गयो भने चाहिँ फ्युचरमा चाहिँ कम्पनीको नाफा एकदमै बढ्ने छ र यसले चाहिँ तपाईँहरूलाई लङ टर्म इन्भेस्टमेन्टको लागि हिमालयन रिइन्सुरेन्स चाहिँ तपाईँहरूलाई एक नम्बरकै सुन हो, ब्लू चिप कम्पनी भनेर म भन्छु लङ टर्म इन्भेस्टमेन्टको लागि। तर सर्ट टर्मको लागि तपाईँहरूले क्यापिटल गेन चाहिँ यो आइपिओबाट खासै धेरै पाउन सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि कम्पनीले एक त धेरै किता खुल्याउँदैछ, पब्लिककै लागि 3 करोड किता भने 30 लाखजनाले सेयर पाउँदैछन्। 3 करोड किता मध्ये झ्याप्पै पहिलो दिन नै धेरै सप्लाई आइहाल्यो भने तपाईँहरूको पहिलो दिन नै सेयरको प्राइस नेगेटिभ सर्किट लागेर किनेको रेटभन्दा मुनि पनि पुग्न सक्छ है साथीहरू। 103 को लोवर रेन्जबाट खुलेर त्यही रेटबाट नेगेटिभ सर्किट पनि लाग्न सक्छ, भर छैन है, त्यो पनि हुनसक्छ त्यहाँनिर। त्यस्तो नराम्रो अवस्था त नहोला सायद पहिलो दिन नै होइन, आशा गरौँ। तर ठिकै हुनेछ तपाईँहरूलाई चाहिँ। धेरै अहिले सर्ट टर्ममा चाहिँ तपाईँहरूले नाफा हुँदैन यहाँनिरबाट। तर रिइन्सुरेन्स कम्पनी हो नेपालमा, नेपाल रिइन्सुरेन्स कम्पनी र हिमालयन रिइन्सुरेन्स कम्पनी मात्र अब दुईवटा कम्पनी हुँदैछन् नेप्सेमा। हिमालयन तपाईँले नेपाल रिइन्सुरेन्सको हेर्नुहुन्छ भने पनि नेपाल रिइन्सुरेन्सको सेयरको प्राइस अहिले 642 कि चान्चुनको रेन्जमा खुलिरहेको छ, अहिले मैले हजुरहरूलाई देखाएको थिएँ भने यसको पनि अब 400-500सम्म पुग्न सक्ने अनुमान पनि गर्न त सकिन्छ यसको होइन, नसकिने होइन। नेपाल रिइन्सुरेन्सको जस्तै 624 छ होइन, तर नेपाल रिइन्सुरेन्सको भन्दा धेरै किता छ यसको साथीहरू। त्यही भएको भएर चाहिँ अब सेयर सप्लाईमा नै भर पर्ने कुरा हुन्छ र अहिलेको मार्केट सिचुएसन र बेरिस ट्रेन्ड हेर्दाखेरि चाहिँ यसको सेयर प्राइस अलिकति त्यति धेरै माथि रिइन्सुरेन्स नेपाल रिइन्सुरेन्स जति एनआरआइसीको जति चाहिँ नजाला भन्न सक्छु है म चाहिँ। ठिक छ, यो मेरो विचार हो, तर मार्केटले अब के गर्छ डिमान्ड सप्लाई अनुसारले त्यो त कारोबार सुरु भएकै दिन नै थाहा हुन्छ साथीहरू, केही भएन। अब म तपाईँहरूलाई यहाँ अरू अरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू देखाउन लागिरहेको छु। यहाँ तपाईँहरूको 67 पेजको छ, यो सबै भनेर अलिक सम्भव पनि छैन, मेन मेन कुरा तपाईँहरूलाई भन्न गइरहेको छु। यहाँ कम्पनीको लेखिएको छ को कोसँग कम्पनीले चाहिँ सम्झौता प्रमाणपत्रहरू के के गरेको छ, तपाईँहरूले चाहिँ एग्रिमेन्टहरू कम्पनीको त्यो अनुसारको यहाँनिर छ, तपाईँहरूले यो पढ्नु होला। खासै इम्पोर्टेन्ट यो छैन। र कम्पनीको यो चाहिँ सम्पत्तिको विवरण, एसेटहरूको पोजिसन के के छ, भवन बिल्डिङको भ्यालु कति छ, लिज होल्डहरू कति छ, फर्निचर फिक्चरहरू, कम्प्युटरको इक्विपमेन्टहरूको भ्यालु कति छ होइन, त्यो यहाँ दिइएको छ। यो हेर्नु होला साथीहरू। र यो कम्पनीहरूको चाहिँ योजना रणनीतिहरू, मिसन भिजनहरू कम्पनीको के के छ त्यसको बारेमा यहाँनिर लेखिएको छ भने यहाँनिर लेखिएको छ साथीहरू। जस्तै अहिले कम्पनीसँग चाहिँ 70 सेयरको किता चाहिँ 7 करोड किता छ कम्पनीसँग अहिले भने अब कम्पनीले चाहिँ 3 करोड किता चाहिँ आइपिओ निकाल्दैछ, निष्कासन गर्दैछ पब्लिकको लागि। त्यसले गर्दाखेरि चाहिँ अब सार्वजनिक यो आइपिओ निकालिसकेपछि चाहिँ कम्पनीको चाहिँ प्रमोटरहरूको पर्सेन्टेज चाहिँ 70% प्रमोटरहरूको होल्डिङ हुन्छ भने पब्लिक होल्डिङ चाहिँ पब्लिकहरूको चाहिँ 30% जति यहाँनिर चाहिँ हिस्सा रहनेछ। यहाँनिर गरेर टोटलमा चाहिँ कम्पनीहरूको चाहिँ 10 करोड किता हुनेछ यहाँनिर साथीहरू, 10 करोड किता, यानि कि तपाईँले रकममा भन्ने हो भने 10 अर्ब रुपियाँ कम्पनीसँग चाहिँ सेयर पुँजी हुनेछ। अब यो आइपिओ जारी गरिसकेपछि चाहिँ प्रमोटरहरूको 7 अर्ब अहिले प्रमोटरहरूले लगाएका छन् भने आइपिओ जारी गरेर कम्पनीले 3 करोड किताको आइपिओ जारी गरेर कम्पनीले 3 अर्ब रुपियाँ चाहिँ जुटाउने चाहिँ कम्पनीले निर्णय लिएको छ, जसले गर्दा चाहिँ कम्पनीको चाहिँ सेयर पुँजी चाहिँ 10 अर्ब जति पुग्नेछ अब यहाँनिर। र तपाईँहरूलाई लाग्ला साथीहरू कि अहिले कम्पनीले 3 करोड किता खुलाउँदैछ, तर 3 करोड किता कम्पनीले खुलाएर 3 अर्ब रुपियाँ कसरी आर्जन गर्छ भनेर सम्झिनु होला। कम्पनीले फेरि 206 रुपियाँमा खुलाउँदैछ, 206मा खुलाउँदा त यसको भन्दा डबल हुनुपर्ने, 6 अर्ब हुनुपर्ने, 3 अर्ब मात्र कसरी हुन्छ भनेर भन्नु होला। कम्पनीले जुन 100 रुपियाँभन्दा माथि जुन प्रिमियम 106 रुपियाँ जुन प्रिमियम चार्ज गर्छ नि साथीहरू, जस्तै यहाँनिर कम्पनीले 100 रुपियाँको फेस भ्यालु भए पनि 106 रुपियाँ बढाएर 206मा जुन खुलाउँदैछ, कम्पनीको 100 रुपियाँ चाहिँ सेयर पुँजी यानि कि सेयर क्यापिटलमा गनिन्छ भने जुन सेयर फेस भ्यालुभन्दा माथिको जुन 106 रुपियाँ बढी कम्पनीले चाहिँ उठाउँदैछ त्यसलाई चाहिँ सेयर प्रिमियम भनेर भनिन्छ। र त्यो सेयर प्रिमियम चाहिँ कम्पनीको चाहिँ रिजर्भ एन्ड सरप्लसमा ट्रान्सफर हुन्छ र त्यो रिजर्भ एन्ड सरप्लस भने इक्विटी सेयर होल्डरहरूकै पैसा हो त्यो चाहिँ। त्यही भएर त कम्पनीको नेटवर्थमा पनि रिजर्भ एन्ड सरप्लस गनिन्छ साथीहरू हैन। तर सेयर क्यापिटलमा चाहिँ सिधै फेस भ्यालुबाट जति आएको छ फेस भ्यालु मात्र यहाँनिर चाहिँ क्यालकुलेट हुन्छ यहाँनिर। त्यही भएर 3 करोड किताको चाहिँ 100 रुपियाँको दरले 3 अर्ब रुपियाँ यहाँ चाहिँ सेयर क्यापिटल यहाँनिर भयो। जुन 3 करोड किताको 106 रुपियाँको प्रिमियम जुन हुन्छ त्यो रकम चाहिँ कम्पनीको चाहिँ सेयर प्रिमियम भनेर जेनरल रिजर्भ एन्ड सरप्लसमा ट्रान्सफर हुन्छ त्यहाँनिर, जुन पैसा पनि इक्विटी सेयर होल्डरकै पैसा हो जसलाई नेटवर्थमा चाहिँ गणना गरिन्छ हामीले। यो भयो साथीहरू यहाँनिर। अब कम्पनीको आधारभूत विवरणहरू भनेर यहाँनिर भनिएको छ। अरू इम्पोर्टेन्ट कुराहरू के रहेको छ भन्दाखेरि मेन भने तपाईँहरूले यहाँ हेर्नुपर्छ साथीहरू, एकदमै ठुलो कुरा, किनकि तपाईँहरूले लगानी गर्ने कम्पनीमा मात्र होइन साथीहरू, तपाईँहरूले लगानी गर्ने भनेको त्यहाँको मान्छेहरूकोमा पनि हो। कम्पनीको मान्छे यानि कि कम्पनी कसले चलाइरहेको छ, कम्पनीको प्रमोटरहरू को छ, कम्पनीको हिस्ट्री के कस्तो छ होइन। तपाईँहरूले चाहिँ कम्पनीमा लगानी गर्ने भन्दा पनि त्यो कम्पनी रन गरिरहने सञ्चालकहरू कस्तो छ, उनीहरूको ब्याकग्राउन्ड हिस्ट्री कस्तो छ, त्यो हेरेर तपाईँहरूले लगानी गर्ने हो। अब हेरौँ यहाँनिर सञ्चालकहरू को को छ, प्रमोटरहरू है त। यहाँ हेरौँ गोल्छा ग्रुपको रहेछ शेखर गोल्छा। शेखर गोल्छा भनेपछि तपाईँहरू हंसराज हुलासचन्द एन्ड कम्पनी, यो एचएच छ। गोल्छाको एचएच भनेको यो बजाजको जुन बाइकहरू छ, पल्सर बाइकहरू छ, यो सबै हंसराज हुलासचन्द एन्ड गोल्छाको हो। हंसराज हुलासचन्द एन्ड गोल्छा एचएच गोल्छाको हो। उहाँको जुन अहिले शेखर गोल्छा जुन उहाँ चाहिँ पहिला चाहिँ नेपालको उद्योग वाणिज्य महासङ्घको पनि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो शेखर गोल्छा, उहाँको छ सञ्चालकमा उहाँ हुनुहुन्छ र उहाँको चाहिँ सेयर स्वामित्व 20 लाख किता रहेको छ। र उहाँको एजुकेसनल हिस्ट्री हेर्ने हो भने बिबिए गर्नुभएको रहेछ शेखर गोल्छाजीले, यहाँनिर यो छ होइन। अब उहाँहरूको चाहिँ प्रस्तावित व्यवसायमा भएको अनुभव एक्सपिरियन्सहरू हेर्ने हो भने 73 सालदेखि 77 सालसम्म चाहिँ तत्कालीन योभन्दा पहिलाको युनियन लाइफ इन्सुरेन्स जुन छ, युनियन लाइफ इन्सुरेन्सको सञ्चालक हुनुभएको रहेछ। अहिले चाहिँ युनियन लाइफ इन्सुरेन्स अनिखेर गुराँस लाइफ इन्सुरेन्स र सायद प्रभु लाइफ इन्सुरेन्स होला, तिनवटा लाइफ इन्सुरेन्स मर्ज भएर चाहिँ एउटा अर्कै लाइफ इन्सुरेन्स बनेको छ। यो चाहिँ मर्ज भइसकेको छ यो लाइफ इन्सुरेन्स चाहिँ यहाँनिर। र अब अर्को हुनुहुन्छ यहाँनिर साहिल अग्रवाल भनेर भनिएको छ, प्रतिनिधि जगदम्बा मोटर्स प्राली भनेर भनिएको छ, उहाँको प्रतिनिधि हुँदो रहेछ साहिल अग्रवाल। उहाँको 32 लाख किता छ र उहाँको पनि एजुकेसनल एक्सपिरियन्स भने बिबिए नै रहेको छ यहाँनिर चाहिँ। र अर्को हुनुहुन्छ अमित मोर, अमित मोर होइन, उहाँको एमबिए रहेको रहेछ एक्सपिरियन्स, सायद चार्टर्ड एकाउन्टेन्ट हुनुहुँदो रहेछ यहाँनिर। श्रीमती साक्षी बंसल उहाँ चाहिँ बिबिए रहेछ भने उहाँ अर्को हुनुहुन्छ श्री सुभाष कुमार झुन्झुनवाला, उहाँ चाहिँ चार्टर्ड एकाउन्टेन्ट। किनकि चार्टर्ड एकाउन्टेन्टहरूले रन गरेको कम्पनीलाई चाहिँ अलिकति इफेक्टिभ पनि मान्न सकिन्छ, किनकि चार्टर्ड एकाउन्टेन्ट चाहिँ कोर्स यसरी डिजाइन गरिएको हुन्छ कि ताकि उहाँहरूले चाहिँ यो बिजनेस आइडिया र बिजनेस अगाडि रन गर्ने भन्ने बारेमा चाहिँ अलिकति बढी एक्सपर्टिज नलेज हुन्छ। साथीहरू, म पनि चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट हो सिए फाइनलको, त्यही भएर पनि मलाई एकदमै यसको चाहिँ थाहा छ यो विषयमा चाहिँ। चार्टर्ड एकाउन्टेन्ट भनेपछि एउटा एक्सपर्टिज लेभलको नलेज हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ साथीहरू। त्यही भएर चार्टर्ड एकाउन्टेन्ट पनि उहाँहरूको चाहिँ संस्थापकमा हुनुहुँदो रहेछ प्रमोटरहरूमध्ये बोर्ड अफ डाइरेक्टरमा। एकदमै खुसीको कुरा हो यो। र उहाँ चाहिँ सुभाष एन्ड कम्पनीको चाहिँ अडिट फर्मको चाहिँ पार्टनर पनि हुनुहुँदो रहेछ सुभाष कुमार झुन्झुनवाला। झुन्झुनवाला भन्ने बित्तिकै हेर्दाखेरि मारवाडी जस्तो देखिन्छ उहाँहरू, तर जनकपुर धनुषाको हुनुहुँदो रहेछ होइन। ल ठिक छ। यहाँनिर रहेको छ संस्थापकहरूको नाम र ठेगाना भनिएको छ, यो त त्यति इम्पोर्टेन्ट छैन, तपाईँहरू पढ्नु होला। अब यहाँनिर हेर्नु तपाईँहरूको चाहिँ सङ्गठित संस्थाको कर्मचारी सम्बन्धी जानकारी भनिएको छ। यहाँनिर चाहिँ प्रमुख कार्यकारी अधिकृत यानि कि सिइओ, ओहो सिइओ उपासना पौडेल हुनुहुँदो रहेछ यहाँको। उपासना पौडेल नेपालको इन्सुरेन्स कम्पनीको एकमात्र पहिलाको सिइओ हुनुहुन्थ्यो। उहाँ पहिला सायद कुनै एउटा लाइफ इन्सुरेन्सको सिइओ हुनुहुन्थ्यो, सायद ओरिएन्टल लाइफ इन्सुरेन्सको होला, मलाई जहाँसम्म याद छ। ओरिएन्टल लाइफ इन्सुरेन्सको सिइओ हुनुहुन्थ्यो। नेपालको इन्सुरेन्स कम्पनीको पहिलो एक नम्बरको पहिलो सिइओ लेडिज फिमेल सिइओ हुनुहुन्छ उहाँ उपासना पौडेल भने उहाँ चाहिँ अहिले हिमालयन रिको पनि प्रमुख कार्यकारी अधिकृत यानि कि हिमालयन इन्सुरेन्सको पनि सिइओ हुनुहुँदो रहेछ अहिले। ठिक छ, धेरै नै बधाई छ। उहाँ भर्खरै भर्खर नियुक्त हुनुभएको रहेछ 2080 साल असोज 15 गतेबाट। भनेपछि उहाँहरू चाहिँ पहिला ओरिएन्टल लाइफमा जहाँसम्म मलाई लागेको छ, म 100% कन्फर्म चाहिँ छैन, तर म्याक्सिमम् मलाई लागिरहेको छ, म एकचोटि हेर्छु नेटमा, ओरिएन्टलको जस्तो लागिरहेको छ। ओरिएन्टल लाइफ इन्सुरेन्स सिइओ सायद पहिलाको पास्ट सिइओ होला, एक्स सिइओ। मेरो विचारमा उपासना पौडेल नै हुनुहुन्छ जस्तो लागेको छ उहाँ। उपासना पौडेल सिइओ, एकछिन, ओरिएन्टल लाइफ इन्सुरेन्स हो साथीहरू, ओरिएन्टल लाइफ इन्सुरेन्सको। अहिले उहाँहरू हिमालयन लाइफको हो भने पहिला ओरिएन्टलको पनि हो, यहाँ अहिले भर्खरै देखाएको थियो यहाँनिर साथीहरू। सरी एकैछिन, सरी ओरिएन्टल होइन, युनाइटेड इन्सुरेन्स कम्पनीको हुनुहुँदो रहेछ साथीहरू। The former CEO of United Insurance Company. म कन्फ्युज भयो चाहिँ युनाइटेड इन्सुरेन्सको चाहिँ हो, मलाई उहाँ कुनै न कुनै एउटा इन्सुरेन्सको चाहिँ सिइओ हुनुहुन्थ्यो भन्ने लागेको चाहिँ युनाइटेड इन्सुरेन्सको रहेछ। ठिक छ, युनाइटेड इन्सुरेन्सको पहिला सिइओ हुनुहुन्थ्यो भने अहिले चाहिँ हिमालयन रिको सिइओ हुनुहुँदो रहेछ। धेरै धेरै बधाई छ उहाँलाई पनि। तर उहाँहरूको योग्यता चाहिँ उहाँको स्नातकोत्तर यानि कि मास्टर पढ्नुभएको रहेछ। उहाँको एक्सपिरियन्स मुकेश कुमार कपुर भने डिप्युटी सिइओ हुनुहुँदो रहेछ, उहाँको पनि मास्टर्स कम्प्लिट भएको छ म्यानेजमेन्टमा। मनिष कुमार कार्यकारी निर्देशक एक्जिक्युटिभ डाइरेक्टर इडी, यानि कि एक्जिक्युटिभ डाइरेक्टरलाई इडी भनेर भनिन्छ सर्टकटमा, उहाँको पनि मास्टर्स रहेको रहेछ एक्सपिरियन्स, एजुकेसनल एक्सपिरियन्स। र दीपक कुमार श्रेष्ठ कार्यकारी निर्देशक, उहाँ पनि एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ, स्नातकोत्तर उहाँको पनि यो रहेको रहेछ। सायद चार्टर्ड एकाउन्टेन्ट चाहिँ हुनुहुन्न रहेछ यो पोस्टमा चाहिँ, ल ठिकै छ, केही भएन। कर्मचारी सङ्ख्या यहाँनिर रहेको छ, पदहरू पारिश्रमिक कति लिनुहुँदो रहेछ भनेर रहेको छ। सिइओ उपासना पौडेलको पारिश्रमिक 97 लाख छ कम साथीहरू, हेर्नु होला 97 लाख रुपियाँ उहाँहरूले चाहिँ तलब भत्ता गरेर टोटल खानुहुन्छ पारिश्रमिक। यसमा उहाँहरूको स्यालेरी प्लस भत्ता प्लस अलाउन्सहरू सबै गरेर यहाँ जोड्दाखेरि चाहिँ 97 लाख जति पुग्दो रहेछ। एकदमै धेरै रकम हो साथीहरू यो भनेको। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, सिइओ भन्दा बढी रकम त नायब कार्यकारी प्रमुख अधिकृत होइन, जस्तै यहाँ भनिएको छ आर्थिक वर्ष 79-80 मा नायब प्रमुख कार्यकारी अधिकृत पदमा रहँदाको पारिश्रमिक, किनकि उहाँहरूले चाहिँ पुरै आर्थिक वर्ष खान पाउनु भएन उहाँहरूले तलब, किनकि उहाँहरू पुरै आर्थिक वर्ष रहनु भएन 79-80 मा होइन, धेरै यो भर्खर भर्खर जोइन भएको कारणले गर्दाखेरि त उहाँको 97 लाख रहेछ। वर्षभरिको गर्ने हो भने यो त धेरै हुन्छ यहाँनिर। भने डिप्युटी सिइओको चाहिँ एक वर्षको तलब रहेको रहेछ उहाँको पारिश्रमिक 1 करोड 68 लाख 86 लाख रुपियाँ। मनिष कुमार एक्जिक्युटिभ डाइरेक्टरको छ 1 करोड 76 लाख। साथीहरू मोटै रकम छ एकदमै, एक्सपिरियन्स पनि छ उहाँहरूको, रकम पनि भइहाल्छ यही अनुसारले, धेरै मोटो रकम छ यो। अब यहाँनिर तपाईँहरूको हेर्न सक्नुहुन्छ अरू अरू पनि डिटेलहरू यहाँनिर दिइएको छ।
यहाँनिर कम्पनीको ब्यालेन्स सिट पिएल एकाउन्टहरू रहेको छ साथीहरू। ल अब यसरी तपाईँहरूले यो चाहियो भने हेर्नु होला, यो डिटेलहरू पनि सबै होइन, आफैले पनि हेर्न सकिन्छ, त्यति धेरै गाह्रो छैन। यो भिडियो धेरै लामो हुनसक्छ यो अहिले मैले अब सबै भन्न थालेँ भने। यसको बारेमा फेरि यो प्रोस्पेक्टसमा चाहिँ कसरी हामीले चाहिँ डिटेल एनालाइसिस गर्ने बारेमा चाहिँ म तपाईँहरूलाई फेरि एउटा भिडियो ल्याउने छु नयाँवाला साथीहरू, किनकि अहिले भन्दाखेरि यो भिडियो धेरै लामो भइसक्यो यहाँनिर होइन, त्यही भएर म अर्को भिडियोमा ल्याउने छु। ठिक छ, हिमालयन रिइन्सुरेन्समा तपाईँहरूले इन्भेस्टमेन्ट गर्नु होला, तर तपाईँहरूलाई सर्ट टर्ममा चाहिँ तपाईँहरूले चाहिँ नाफा धेरै कमाउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। लङ टर्मको लागि एकदमै राम्रो छ साथीहरू। लङ टर्ममा तपाईँहरूले होल्ड गरेर राख्नुहुन्छ लङ टर्मको लागि भने चाहिँ धेरै धेरै राम्रो बेनिफिट दिनेछ यो कम्पनीले। ल त साथीहरू आजको लागि यति नै, यति भन्दै आजको भिडियो म यहाँ टुङ्गाउन चाहन्छु। हस्त साथीहरू धेरै धेरै धन्यवाद, टेक केयर। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू take care, good bye, take care.